अहिले यो भटमासको तेल, तोरीको तेल, सनफ्लावर तेलमा प्रति लिटर 20 रुपियाँभन्दा बढी बढेको छ भन्ने चाहिँ अहिले बजारमा बढाइएको भन्ने कुरा आइराखेको छ। यसका बारेमा चाहिँ आयातकर्ता र उत्पादनकर्ताले के कति कारणले बढेको हो भनेर सूचना सार्वजनिक गर्ने र चाहिँ वाणिज्य विभाग या आपूर्ति मन्त्रालयलाई जानकारी गराएर मात्रै बढाउन पर्ने प्रावधानको विकास गर्नु पर्थ्यो। त्यो नगरिकन एकाएक बजारमा चाहिँ नि बढेका कारणले अत्याधिक चाहिँ नि वृद्धि गरेर यो खुद्रा तहका व्यापारीले बढायो भन्ने चाहिँ एक हिसाबको चाहिँ सन्देश जाने हो कि भन्ने कुरा चाहिँ परेको छ। यो चाहिँ वास्तवमा भन्ने हो भने अहिले इन्डिया सरकारले 20% ड्युटी लगाइदिएका कारणले चाहिँ यसको महँगी भएको र चाहिँ यताभन्दा उता सस्तो भयो भने यहाँको माल उता जाने भएको कारणले केही स्टक सामानमा समेत यहाँका चाहिँ थोक विक्रेताहरूले भाउ बढाइदिएको हुनुपर्छ भन्ने मेरो अन्दाज हो।
दालको पनि भाउ बढेको देखिन्छ अलिकति, हरेक उसमा चाहिँ गत वर्षभन्दा 5 रुपियाँ जति बढेको देखिन्छ, त्यो चाहिँ के कारणले होला विशेष गरी?
यो अब दाल चाहिँ हाम्रो अहिले उत्पादन चाहिँ ज्यादै न्यून छ, पहाडी क्षेत्र सबै चाहिँ बाँझैपन छ, तराईमा दाल अलिक कमै उत्पादन हुने हो र अब यो चाहिँ तपाईँको केही हदसम्म अहिले तुलनात्मक रूपमा डलरको भाउ वृद्धि भएको र इन्डियामा यो ड्युटीले नै मेजर चाहिँ रोल गरिराखेको छ र तर यसको स्पष्ट कारण यति थियो र यति पर्सेन्टमा वृद्धि भएको हो र यसको कारणले वृद्धि गर्नु परेको हो। हाम्रो लागत चाहिँ यति छ, चाहिँ ब्याज कर चाहिँ नि भन्सार सबै कर चाहिँ हामीलाई यति लाग्छ, यति चाहिँ हाम्रो मुनाफा हो र चाहिँ यति बढेको हो भनेर चाहिँ आयातकर्ता र उत्पादनकर्ताले भनिदिन नसकेको अवस्थामा चाहिँ यो अलिकति अन्यलको अवस्था हो। यो भन्ने वातावरण चाहिँ हाम्रो आपूर्ति मन्त्रालय अथवा वाणिज्य विभागबाट सम्बन्धित चाहिँ आयातकर्ता र व्यापारीहरूसँग चाहिँ त्यसको चाहिँ कुराहरूको ठोस कुरा चाहिँ माग्नुपर्छ जस्तो मलाई लाग्छ।
यो जिरा मसिनो चामल र तराई ताइसिन चिउरा अलिकति महँगो देखिन्छ, लङ ग्रिन चाहिँ बजारमा उस्तै नै रहेछ। यस्ता चामल यस्ता चिउराहरू बढ्नुको चाहिँ ले चाहिँ ठ्याक्कै कस्तो खालको वर्गलाई केलाई चाहिँ प्रभाव पार्छ?
अब होइन, यो समग्र रूपमा भन्ने हो भने एउटै कुरा हो, त्यहाँको ड्युटी 20% बढेर भएको हो र केही हदसम्म अन्तर्राष्ट्रिय बजारमा खाद्यान्नको भाउ बढेको हो। अन्तर्राष्ट्रिय स्तरमा खाद्यान्नको भाउ बढ्दै गर्दा चाहिँ नि त्यसको तारतम्यता मिलाउनलाई हिन्दुस्तान सरकारले ड्युटी लगाइदियो 20% र त्यसको प्रभावको कारणले पनि चाहिँ नि अहिले नेपालमा त सबै प्राय आयात गर्ने सामग्रीमा त्यसको भाउ वृद्धि भएको हो। अब भाउ वृद्धि भएका कारणले अहिलेको चाडबाड अलिकति महँगिन्छ कि भन्ने कुरासँग आशंका हो। तर यो मामलामा चाहिँ एकचोटि नेपाल सरकारले यो वाणिज्य विभाग र यो जो चाहिँ नि वाणिज्य मन्त्रालय छ उसले चाहिँ सम्बन्धित चाहिँ नि आयातकर्ता र उत्पादनकर्तालाई सोध्नै पर्छ भन्ने कुरामा मैले चाहिँ जोड दिनेछु।
वाणिज्य विभाग अथवा सरकारले चाहिँ बढी मूल्य असहयोग मूल्य वृद्धि होला भनेर चाहिँ उसले अहिले अनुगमन गरेर आउँछ होइन? त्यो अनुगमन चाहिँ कति प्रभावकारी हुन्छ? अनुगमन गर्नु पर्ने चाहिँ खुद्रामा हो कि कहाँनिर हो? बजारमा अस्वाभाविक रूपमा मूल्य वृद्धि हुन नदिनका लागि सरकारले गर्नुपर्ने चाहिँ के हो?
अब यो मूल्य वृद्धि अस्वाभाविक, यो चाहिँ नि स्वाभाविक मूल्य वृद्धि भन्दा बाहेकको अस्वाभाविक मूल्य वृद्धि नियन्त्रण गर्नलाई चाहिँ नि यो अनुगमन नै गर्नुपर्ने हो अथवा एउटा चाहिँ नि सम्बन्धित चाहिँ व्यक्ति वा फर्म या कम्पनी या व्यापारीसँग त्यसको कारण चाहिँ सार्वजनिकीकरण गर्नुपर्ने हो। तर अहिले तपाईँको चाहिँ अनुगमन चाहिँ यो देखावटी स्कुप न्युज बनाउने टाइपको चाहिँ यो खुद्रा किराना पसलमा जहाँ 2-4 बोरा राखेर 10-8 किलो बेच्ने, ल्याउँदै बेच्ने, 1-2 बोरा किनेर लिएर आएर बेच्दै गर्ने, 2-4 बोरा राख्नेसँग चाहिँ अनुगमन हुने र अब त्यसमा चाहिँ केही फुर्सदिला उपभोक्तावादी साथीहरू पनि त्यसमा लहै लहैमा लाग्ने अनि तपाईँको माथिल्लो तल्लामा टेबलमा बसेर दिनको करोडौँ ट्रान्जेक्सन गर्ने वा सटर थुनेर चाहिँ नि बसेर गाडीका गाडी ट्रान्जेक्सन गर्ने, करोडौँ व्यापार गर्नेहरू चाहिँ उहाँहरू चाहिँ सेटिङमा चाहिँ उम्कने यदि गरेको रहेछ भने पनि अनि त्यसको चाहिँ नि दोष उसलाई चाहिँ नि एक हिसाबको चाहिँ नि उम्काउनका लागि त्यो अनुगमन चाहिँ नि तल आएर खुद्रा चाहिँ रिटेलरहरूसँग चाहिँ गरेर काम देखाउने, अलिक क्रान्तिकारी बन्ने, अनि त्यसपछिबाट चाहिँ यो उपभोक्तावादीहरूमा पनि त्यसैमा रमाउने, अनि उनीहरूले त उनीहरूको पहुँच पनि कहीँ कतै भनसुन गर्ने र केही गर्ने अवस्था हुँदैन। अनि उनीहरू चाहिँ नि यतिजनालाई अनुगमन गरे, यतिजनालाई जेल हाले, यतिजनालाई 2 लाख या 5 लाख तिरायौँ भन्ने चाहिँ नि कुरामा नै त्यो डाटा अथवा त्यसलाई प्रक्षेपण गर्ने र रिपोर्ट बनाएर चाहिँ नि सम्बन्धित निकायका तालुक चाहिँ नि व्यक्तिहरूलाई चाहिँ रिपोर्ट बनाएर पेस गर्दैमा चाहिँ उहाँहरूले आनन्द लिने चलन छ। यो त रेगुलर त नि दैनिकी अथवा मासिक वार्षिक रूपमा आउने चाडहरू चाहिँ आइराख्ने भइसकिसकेपछि यसका लागि चाहिँ एउटा स्थायी किसिमको चाहिँ नीति निर्माण गरेर अब यो खुद्रा तहका अथवा होलसेलर, सेमी होलसेलर, डिस्ट्रिब्युटर, आयात गर्ने, उत्पादन गर्ने सबै तह र तब्काका चाहिँ प्रतिनिधि बनेर एउटा थायी किसिमको चाहिँ बजारको चाहिँ एउटा संयन्त्र बनाइदिने र कहिलेकाहीँ तेजी र मन्दीका विषयमा उठ्ने कुराहरूका लागि चाहिँ यसलाई चाहिँ नि सूचना प्रवाह गरेर एउटा सहज वातावरण स्थिति गर्नुपर्ने काम गर्नुपर्थ्यो। त्यो काम भइरहेको अवस्था देखिन्न र यो चाहिँ नि तपाईँको अलिकति धमिलोमा माछा मार्ने प्रवृत्ति चाहिँ ठुला व्यापारीले गर्ने हो, साना व्यापारीले गर्ने हुँदै होइन। सानाका हकमा पनि दुधले नुहाएका सबै चोखो चाहिँ छैनन् र उनीहरू पनि चाहिँ नि कोही यो दर्ता नगरिकन बाहिरपट्टि सटरमा चाहिँ पसल गर्ने, भित्रपट्टि चाहिँ बसेर गुजारा गरेर 6-8 महिना बस्ने, 1 वर्ष बस्ने अनि विदेश जाने या अन्यत्र काम गर्ने मोडिनेहरूले दर्ता पर्ता नगरिकन गर्ने काम गर्नेहरूले चाहिँ केही हदसम्म यस्तो अज्ञानतावश अथवा भुलवश अथवा यति गरे नै हुन्छ भनेर अलिकति मिस्ने चाहिँ नि हिसाबले उहाँहरूले गर्नुभएछ भन्यो भने त्यो अलग्गो कुरा भयो। त्यसले चाहिँ ठुलो वेटेज राख्दैन नै। र तपाईँको चाहिँ नि जहाँ तपाईँको भनौँ न अरबौँ करोडौँको कारोबार हुन्छ, त्यो कारोबार स्थल चाहिँ आयात स्थल चाहिँ जहाँ त्यो चाहिँ छ त्यहाँ चाहिँ नि सरकारले अनुगमन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो आग्रह हो। र अनुगमन मात्रै गरेर गोप्य ढङ्गले अनुगमन गरेको अपुष्ट खबर अथवा त्यसलाई चाहिँ नि स्कुप न्युज मात्रै नबनाएर सत्य तथ्य चाहिँ कुराहरू बाहिर ल्याउनु पर्यो। दाल किन महँगो भयो, तेल अहिले चाहिँ किन महँगो भयो, चिनी चाहिँ अहिले चाहिँ नि किन चाहिँ नि यथेष्ट चाहिँ रूपमा चाहिँ बजारमा आउन सकेन, गत वर्ष चाहिँ 90-95 रुपियाँ थियो, यसपालि चाहिँ होलसेल चाहिँ नि 110 पुगिसक्यो, अब 107मा झऱ्यो भन्ने कुरा छ। र चाहिँ अहिले साल्टिनी ल्याउन किन नसक्या, कम्पनी लिमिटेडलाई ल्याउन किन नदिएको, सरकारले चाहेको भएदेखि चाहिँ नि चाँडै नै आउन सक्थ्यो, नआउनुको पछाडि चाहिँ को को चाहिँ यसमा चाहिँ सेटिङमा लागे, यसमा को कोले अलमल गरे र चाहिँ नि भनौँ न उखु उत्पादक चाहिँ नि किसानले चाहिँ भाउ नपाउने, तपाईँको चाहिँ नि जति उत्पादन भएको चाहिँ चिनीभन्दा बढी बोरामा चाहिँ चिनी चाहिँ नि बजारमा आउने, अनि के अरे यहाँको किसानको चाहिँ नि उखुको लागत र चाहिँ नि कच्चा पदार्थको मूल्यभन्दा अधिक मूल्यमा चाहिँ चिनीको चाहिँ नि कारोबार हुनुपर्ने, उपभोक्ताले त्योभन्दा बढीमा खान पाउने चाहिँ कारण के के हो त भन्ने कुरा चाहिँ त सम्बन्धित निकायले नै यसको चाहिँ लेखाजोखा गरेर गर्ने हो नि त। तपाईँको एउटा चाहिँ रिटेलर पसलले अथवा सामान्य एउटा होलसेलरले अथवा सामान्य एउटा सङ्घ संस्थामा लागेका चाहिँ नि प्रतिनिधिले त यति काम गर्न सक्दैन। यो काम गराउने भने त नेपाल सरकारले नै गराउनु पर्ने हो र चाहिँ यो सम्बन्धित चाहिँ सरकारवालाहरूलाई राखेर छलफल गराएर जति सकेको सरल र सहज चाडबाडमा मात्रै पनि होइन, यो चाहिँ नि तपाईँको हरेक दिन हरेक पटकको भान्सा सहुलियतपूर्ण सुपथ र चाहिँ नि सरल हुनुपर्ने, स्वस्थ खान पाउने कुराको हकमा कस्तो किसिमको चाहिँ नि पोलिसी बनाउने र चाहिँ नि को को यससँग रिलेटेड हो तिनीहरू चाहिँ सरकारवालालाई राखेर नीति नियम निर्माण गर्नु पर्यो, ताकि तपाईँको चाहिँ नि नियमन निकाय मात्रै अथवा उपभोक्तावादीलाई मात्रै राखेर यो टेन्डर दिएर नीति निर्माण गरेर पहिला थुन्ने पछि सुन्ने किसिमको मात्रै काम गर्यो भने अहिले जति पनि चाहिँ बन्द भइरहेको सटर छ त्योभन्दा पनि बढी सटर बन्द हुन सक्छन् र त्यही ती व्यापारीहरू चाहिँ पलायन हुन सक्छन्। काम नगरेर पनि अरूलाई खाना पुगेको छ भने ती व्यापारीले पनि चाहिँ आफ्नो पुस्तैनी जग्गाहरू धितो राखेर जौजानै लागेर अनि यो चाहिँ नि व्यापार चाहिँ नि उदयाचलदेखि आधारसँग किन गर्नुपर्ने र चाहिँ टेन्सन किन खेप्नुपर्ने, व्यापारीलाई चाहिँ 18 घन्टा काम किन गर्नुपर्ने, अनि त्यो चाहिँ नि के अरे अनि अरूलाई चाहिँ नि सहुलियत चाहिँ नि यो किसिमको सहुलियत यो किसिमको चाहिँ सुविधा भन्ने व्यापारीहरूलाई आज किटेर कानुनी रूपमा सुविधा के छ त? चाहिँ नि महिना मर्न पाएको छैन, ब्याज तिर्नुपर्ने महिनामा मर्न पाएको छैन, घरबाट तिर्नुपर्ने महिना मर्न पाएको छैन, काम गर्नेलाई पैसा दिनुपर्ने, माग्ने आउँछ त्यही पसलमा, टोलको चाहिँ नि के अरे मन्दिर बनाऊ, बाटो बनाऊ, ढल बनाऊ, चन्दा दिनुपर्ने त्यही व्यापारीले। अनि तपाईँको चाहिँ नि चुनाव आयो यता त्यता गऱ्यो चन्दा दिनुपर्ने त्यही व्यापारीले, नभयो भने तस्कर कालोबजारीको चाहिँ बिल्ला भिर्नुपर्ने व्यापारीले। अनि तपाईँको चाहिँ नि एक हिसाब सम्बन्ध भन्ने हो भने कालाबजारी ऐन चाहिँ नि 2030 सालमा बनेको चाहिँ कालाबजारी ऐन आजको दिनसम्म त्यो कायमै छ। पहिला थुन्ने पछि सुन्ने। अब कुनै पसलमा या चाहिँ मार्टमा अब त्यो भनौँ न एउटा चाहिँ नि कोक या एउटा चाहिँ कुनै चाहिँ आइटम चाहिँ तपाईँको चाहिँ नि एक्सपायरी भएको रहेछ, त्यो काम गर्ने मान्छेले त्यो एक्सपायरी झिक्दाखेरि खोज्दाखेरि तपाईँको त्यही बेला उसको फोन आयो, उसलाई चाहिँ नि टोयलेट जान पर्यो या केही काम अन्यत्र सर्नु पर्यो, उसले त्यहाँ छुटेर बिर्यो। मानिलिउँ एउटा बोतल या दुईवटा बोतल, एउटा बोतल कोको चाहिँ 2 लिटर भने 200 रुपियाँ नाफा हुन्छ 20 रुपियाँ, अनि त्यसपछि त्यो 20 रुपियाँमा पनि सबै खर्च कट्टा गरेर 10 रुपियाँ नाफा हुन्छ। त्यो 10 रुपियाँ नाफा खानका लागि उसले चाहिँ एक्सपायर सामान बेचेरै कति पो कमाउँछ र? त्यो त त्यहाँ अलिकति सामान्य व्यवहारिक प्राविधिक गडबडी भएको न हो। अनि त्यसलाई चाहिँ नि त्यति कुरालाई नहेरेर तपाईँको चाहिँ नि 2 लाख रुपियाँ जरिवाना, 3 महिना कैद भनेर हुन्छ र? त्यो त अलिकति प्र्याक्टिकली चाहिँ हेरिदिनु पर्यो नि त, हैन? यो कुरोलाई चाहिँ नि नेपाल सरकारले पनि बुझिदिनु पर्यो, उपभोक्तावादी क्रान्तिकारी साथीहरूले पनि बुझिदिनु पर्यो र चाहिँ नि यो हाम्रो भनौँ न सम्पूर्ण चाहिँ उपभोक्ता चाहिँ साथीहरू अहिले सबैले पढे लेखे हुनुहुन्छ, त्यो सामान हेरेर पनि लगिदिनु पर्यो। चाहिँ सबै कुरो चाहिँ व्यापारीहरूलाई मात्रै पनि चाहिँ दोष नलागिकन उनीहरूले पनि यस्तो मन्दीको बखत सेवा गरेकै छ, सबैको घर घरमा, सबैको टोल टोलमा, सबै चोक चोकमा, सबै चाहिँ नि दूरदराजको चाहिँ नि भनौँ न गाउँघरमा समेत पुर्याएर चाहिँ मेहनत गरेर सबै परिवार लागेको अवस्थामा व्यापारीलाई मात्रै पनि साह्रै प्रतिशोध साध्ने, सधैँ कालाबजारी भन्ने, सधैँ चाहिँ तस्कर भन्ने, सधैँ अर्को ढङ्गले नहेर्नु पर्यो। उनीहरू पनि यही समाजको एउटा अङ्ग हुन्, लगानी भएको छ र यसलाई सकारात्मक ढङ्गले बुझिदिनु हुन सबैलाई अनुरोध गर्दछु।